के के हालेको कति गर्नु भयो नि यो झोला। पानी खानु भयो कि भएन है? पानी नखाएको?
पानी मैले सकाएँ, त्यो अलिकति मात्रै बाँकी छ,
किन नसकाएको?
अलिकति मात्रै बाँकी छ बुढी, सबै मैले खाएँ, अलिकति थोरै चाहिन्छ कि भनेर राखेको थोरै।
खानुपर्छ नि। के के को पोको? टुमलेट। नाम पनि मेटेछ बुढा तपाईँको त। यहाँ नाम लेख्नु पर्ने भयो फेरि। पानी खाने भाँडा पानी सकाउनु भएन छ, थोरै छ। अहिले फेरि यसमै भरेर लाने कि अर्को बोतलमा?
अर्को बोतलमा लाने।
हो,
अब त त्यो चाहिँदैन।
अब भ्याइयो यो। ल
त्यसलाई त्यत्तिकै राखिदिनु, म त्यत्तिकै राखिदिइहाल्छु म।
पानी फालिदिउँ,
नाइ नाइ होस् त्यत्तिकै,
गनाउँछ नि बोतल। पानी फालेर राखिदिन्छु,
म फाल्छु।
मै फालिदिन्छु के। अलिकति रहेछ खाना बाँकी। आम्मा यो बोकेर कति गर्नु, यो नबोकाइकन घसारेछन् आज त। के लगाएको छ यता? यहाँनिर त यतापट्टि पनि घर छैन, ए घर छैन रे, मान्छे छैन, सुनसान छ, चराहरू मात्रै कराइरहेको छ यहाँ। घोडाले घाँस काटिरहेछ उतापट्टि। उता चाहिँ छिमेकी छ, तर गोरा गोरा छ गोरा। आज के पकाउने होला?
आज
ए सुलोचना दिदीले किनिदिनु भएको यहाँ यो सबै नेपालको जस्तै बोडीहरू। उता गएर अल र सर्ट है बुढा, हामी गएको अस्ति अल र सर्टमा किनिदिनु भएको हो सुलोचना दिदीले। यतापट्टि चाहिँ पुष्पा दिदीले दिनुभएको छ यहाँ टक्क लाएर गुन्द्रुक अनि के अरे यसको नाम चाहिँ भकायो होइन, धकायो, धकायो कि के पो भन्छ न, धकायो नाम नि आएन।
बनाउँछु।
ए ल भन, धकायो गुन्द्रुक भट्ट। इस, अब यहाँ सानाले मलाई चाहिँ यहाँको जुस मन नपरेर मेरो सानाले चाहिँ बुढीलाई त्यहाँको जुस मन परेन भनेर यो जुस मेसिन किनेर अब मेरो लागि स्पेसल जुस बनाउँदै हुनुहुन्छ, एप्पल जुस। कपडा नफेरिकन, कपडा फेर्नु पर्दैन पहिला।
एकछिनमा म पहिला बनाइदिइहाल्छु।
हतार छ यहाँ छिटो छिटो बुढीलाई जुस बनाएर खुलाउन।
यसरी हाल्नुपर्छ।
किनकि मलाई त्यो मेसिन चलाउन आउँदैन। आउने बित्तिकै जुस बनाएर खुलाउन हतार बुढालाई। यहाँको स्याउ हेर्नु न, रुखमै टिपेको चाहिँ मिठो हुँदो रहेछ। बिचरा आज घसार्यो रे। लाउरेनी बहिनी सन्चै होला नि। फक्सटन के लेख्नु भएको छ? फर्स्ट कटन हो नानी, के लेख्नु भएको बुझिनँ। फर्स्ट कटन। ओ आउने बित्तिकै मलाई चाहिँ यहाँको जुन जुस खायो भने मिठै नलाग्ने के, अनि कतिवटा किनेर ल्याइदिनु भयो होइन, अनि मिठो नलाग्दो रहेछ कि यहाँको जुस त के हो के हो जस्तो लाग्ने। अनि यहाँ स्याउको जुस बनाएर हिजो नि जबरजस्ती खुलाउनु भएको थियो बनाएर, आज नि जबरजस्ती आउने बित्तिकै त्यहाँ जुस, ड्रेसै नफेरिकन जुस बनाउन हतार कोहीलाई त्यहाँ। साना थोरै बनाउनु,
हजुर, के गर्नुभयो?
थोरै बनाउनु के, थोरै बनाउनु भनेको।
ल कफी यस्तो यति हुन्छ हुन्छ, मैले बनाउँछु ल।
खै
ए तपाईँलाई।
thank you very मच. बनिसक्यो जुस। यहाँ हरियो स्याउको जुस हरियै बन्यो। यो यसरी बनाएको चाहिँ मिठो हुँदो रहेछ। त्यो के अरे त्यो किनेर ल्याएको चाहिँ मिठो हुँदैन कि, अनि यो चाहिँ म अलिअलि खान्छु, बनाएर दिनुहुन्छ। अनि चक्कुले तरकारी सरकारी नै हात काट्छ बुढी हात काट्छ भन्नुहुन्छ हौ। घरिघरि त बेबी जस्तै प्याम्परिङ गर्ने क्या, त्यो बेबीलाई उयो केयर गरे जस्तो। कोल्ड कफी रे। अनि मैले भाँडाहरू अब हुन्छ नि त, अनि मैले चाहिँ अब के अरे खानाहरू पकाएर अनि बेलुका चाहिँ भाँडासाँडा धुन्छु नि त। धुने बेलामा चाहिँ के भन्नुहुन्छ थाहा छ? के अरे यसरी त कहाँ हुन्छ, बुढाले पनि गर्नुपर्छ, बुढीले मात्रै गर्नु हुँदैन, म गर्छु म गर्छु भन्नुहुन्छ बेलुका चाहिँ। अनि म गर्छु म गर्छु भन्नुहुन्छ, हाँसो लाग्ने गरेर घरिघरि त हाँसो लाग्छ हौ, अचम्म लाग्दो रहेछ क्या है। अनि मैले चाहिँ अहिले मात्रै होला, पछिसम्म पनि यस्तै चाहिन्छ नि, फेरि बानी बिग्रिन्छ नि भनेको। म सधैँ यस्तै गर्छु रे, यस्तै गर्छु रे। अनि मेरो विसहरू चाहिँ सबै बोर्डमा लेखेर राख्नु भएको छ क्या, बिहा हुनुभन्दा अगाडिको मेरो विसहरू चाहिँ मैले के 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 भनेको थिएँ नि त, अनि मलाई थाहा थिएन साथीहरू।
अनि मैले उयो गरेको, मैले जति पनि भनेको विसहरू चाहिँ उहाँले चाहिँ यसरी यसरी लेखेर राखिदिनु। मै छक्क परेको क्या कति कति यो अगाडि। तर म झलक्क मात्रै देखाउँछु नि त्यहाँ मेरो फेरि विसहरू तपाईँहरूले पढ्नुभयो भने तपाईँहरू फेरि कोमामा पुग्छ। तर मेटिन लागेको छ। यो चाहिँ धेरै पहिला लेख्नुभएको विसहरू हो। यस्तरी यो चाहिँ धेरै पहिला अगाडिको विसहरू हो। तर मैले झलक्क देखाएँ ल, पुरै देखाउनु हुँदैन। तर कुनै कुनै चाहिँ मेटेको छ विसहरू। सालफुले दाई कति धेरै माया है दाई, है ज्वाइँले कति धेरै माया गर्ने न, कति त्यो यो के अरे मनमा कति कति बेला बिर्सिन सक्छ नि त, त्यही भएर चाहिँ राखेको क्या लेखेर चाहिँ म सोध्छु। साना त्यो के अरे बोर्डमा लेखेको विसहरू छ नि, त्यो चेन्ज त हुँदैन नि?
हजुर। त्यो बोर्डमा लेखेको त्यो मैले मेटाएको छुइनँ, मैले मेटाएको
अँ अँ हो, त्यहाँ त मेटाउनु भएको छैन नि। अनि साँच्चैको यो के अरे बिर्सिनु त हुन्न नि भनेको।
त्यो
अँ
खै कहाँ बिर्सिने, खै बिर्सिँदैन होला।
बिर्सिँदैन होला नभन्नु न हौ। होला भनेको त्यो त हुन पनि सक्छ नहुन पनि सक्छ हो के। अनि
त्यो अब टाइम अनुसार चेन्ज हुनु पनि सक्छ नि त। तर त्यो अब लेख्दै लेखेर राखेको छैन अब।
अँ
खै
हिर्काइदिन्छु म अहिले, बिर्सिन होला भन्दा त।
अँ बिर्सिँदैन,
किन होला भनेको?
त्यो त बिर्सिने कुरै हुँदैन।
अनि हो त्यस्तै भन्नुपर्छ नि, त्यो त बिर्सिने कुरै होइन भन्नुपर्छ नि, अनि होला भन्ने हो।
त्यो त टाइम चेन्ज भयो भने त्यो ऊ भयो भने त्यो त जसैमा पनि त्यो ऊ भइहाल्छ क्या त्यसलाई त।
अँ अहिले चाहिँ हेर न, अहिले अघि भर्खर के अघि होला रे, अहिले त त्यो त फेरि भर्खरै चेन्ज। अहिले
अब म नुहाइधुवाइ गर्नु ल, त्यो म भरे आएर धुन्छु।
मैले तपाईँलाई देखाएकै छैन।
म
ए म मात्रै देखिरहेको छु यहाँ। ओ जाना
हजुर, म त्यो हेर्नुपर्छ क्या, त्यो म त्यो त बिर्सिने त कुरै हुँदैन त्यस्तो कुराहरू।
बिर्सिनु भएन नि?
बिर्सिने भने मलाई पिट्नु, मलाई गालामा
अँ कहाँ पिट्ने? अँ गालामा बिर्स्यो भने कसरी पिट्ने?
मलाई यसरी पुक्का हान्नु,
कसरी? यसरी यसरी कसरी हानु?
मलाई यसरी कसरी हान्नु पुक्का भने यस्तो हुन्छ पुक्का,
अनि त्यसरी त होइन, पुक्का त्यसरी हान्दैन, यसरी।
यसरी हान्छ।
कसरी कसरी
त्यसरी हान्ने, त्यसरी होइन, यसरी हान्नु नङले।
कहाँ त्यसरी हान्नु? नङले कसरी हान्नु?
नै त्यसरी हान्नु हुँदैन, ऊ त्यहाँ त ऊ हुन्छ है, त्यो उसले त फेरि यसले यो भयो भन्छ,
के हुन्छ? के गर्यो भन्छ?
अनि टिकटकले ऊ भन्छ
के भन्छ? ह्यारेसमेन्ट भन्छ?
होइन, त्यो त्यस्तो के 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 भन्छ त,
ह्यारेसमेन्ट भन्छ?
हेरासमेन्ट त खै के भन्छ, त्यस्तै के भन्छ।
के भन्छ?
मैले अब जुत्ता फुकालेँ, म नुहाइदिएको गर्छु ल।
के हेरेको? चुप्प लगाएर उभिन नि हुन्न?
कति राम्रो लाउनु भएको छ कानमा, त्यो कति राम्रो दिएछ तपाईँलाई।
के रे? के त? कसलाई राम्री देखेछ? अँ तपाईँको बुढी त राम्री छैन रे, कस्तो नराम्री रे। ओ बुढा कति नराम्री रे के म?
हजुर, तपाईँ हाई हाई कति राम्रो
अँ के हाई हाई म नराम्री रे के?
राम्रै।
अँ मेरो यहाँ गोरी पनि छैन रे म होइन, अनि अनुहार नि ठुलो छ अरे, नाक पनि थेप्चो छ अरे।
मलाई त राम्रो लाग्यो भइहाल्यो त नि, अरूलाई त्यस्तो हुन्छ।
हाई।
कस्तो हुन्छ?
यस्तो
यो त नजर उतारेको जस्तो भयो।
यस्तो बुढालाई राम्रो लाग्यो, बुढालाई त खै।
यहाँ तपाईँ देखिनु नै भएको छैन, म मात्रै यस्तो गरेको।
ए अब म नुहाइधुवाइ गर्छु ल।
भन्नु न हौ, म नराम्री छु?
तपाईँ राम्रै हुनुहुन्छ, तपाईँ राम्रै हुनुहुन्छ।
राम्री छु?
राम्रै हुनुहुन्छ त नि। त्यो त यो त क्वेसन सोध्ने कुरै होइन नि यो त।
के हो र अनि? क्वेसन सोध्ने कुरा नै होइन रे। किन किन
मलाई कति
किन भन्नु न हौ?
बुढे म नुहाइधुवाइ गर्छु नि, म भरे भन्छु।
पहिला एन्सर दिनु न त अनि।
आया कति धेरै, मैले कति धेरै मान्छे दिएँ त। आया।
के को कतिवटा कै आया त्यो त्यस्तो आया भन्यो भने त त्यो त उयो के अरे जबरजस्ती भनेको जस्तो हुन्छ है बुढा, राम्रोसँग भन्नु है। त्यसो आया नभनिकन भन्नु न। त्यो आया त मेरो सिक्नु भएको हो।
होइन।
अनि मैले अहिले फेरि तपाईँले 2021मा गरेको स्क्रिनसट सुनाइदिन्छु फेरि। 2021मा मेरो भिडियोको कमेन्टमा गरेको त्यो, ए मेरो भिडियोको तल गरेको कमेन्ट सुनाइदिन्छु फेरि सबैलाई, छिटो भन्नु।
के सुनाउने, के भन्ने, के भन्ने बुढी, के चाहिँ भन्ने भन्नु।
हजुर के चाहिँ भन्ने? म राम्री छैन भने मैले ल अब तपाईँले भन्नु पर्यो।
त्यो त त्यस्तो त्यो त क्वेसनै हुँदैन, त्यो त्यस्तो त सेन्टेन्सै हुँदैन नि त नि।
अनि
तपाईँ राम्रो हुनुहुन्छ त नि, राम्रै त्यो राम्रो नराम्रो फरकै पर्दैन त नि। अब बिहा पनि भइसक्यो, अब किन राम्रो नराम्रो फरक त्यस्तो कुराहरूमा अल्झिराख्ने त नि।
बिहा त भइसक्यो, नराम्रो भयो भने फरक पर्दैन रे।
राम्रो नराम्रो भन्ने कुरै अल्झिनै हुँदैन।
राम्रो नराम्रो भन्ने कुरा अल्झिनु हुँदैन। त्यही हो।
त्यही हो, I love you भनेपछि भइसक्यो त नि।
के भनेपछि सक्यो रे?
I love you भन्छ अनि त्यहाँबाट I love you to भनेपछि भइगयो त नि। राम्रो छैन नराम्रो छैन भन्ने कुरै हुँदैन।
ए ल, ए I love you I love you I love you भनेपछि सकियो। अनि ल ल त्यही एन्सर।
I love you, I love you too, त्यही हो त्यही।
अनि मलाई त अनि मलाई कस्तो नराम्री छि, कति नराम्रो, कति राम्रो बुढासँग बिहे गरेको भन्छन् के?
त्यस्तो क्वेसनहरू हुँदै हुँदैन नि नानी दाइको मम्मी, त्यस्तो क्वेसनहरू पनि कहाँ हुन्छ? राम्रो नराम्रो त्यो के हो, नराम्रो त्यो
क्वेसन नै हुँदैन। ए ल,
त्यस्तो भन्यो भने त त्यस्तो त्यो भन्यो भने त त्यो कहाँ हुन्छ?
कहाँ हुन्छ?
त्यस्तो त कसै नै हुँदैन नि, त्यस्तो त कसैले भन्दै भन्दैन नि त नि।
भन्दै भन्दैन, भन्यो भने
त्यस्तो त हुँदै हुँदैन, त्यस्तो त भन्दै भन्यो भने एकछिनको लागि भन्छ, त्यो एकछिनको लागि भन्छ, फेरि एकछिन ओ मैले किन भने होला जस्तो भइहाल्छ नि त्यो त। त्यहाँबाट ओ I'm sorry भन्छ नि त्यहाँबाट, मैले किन भने यस्तो, ओ नो।
ए ए उयो भनेपछि चाहिँ त्यस्तो भन्दै भन्दैन होइन? भनेपछि म राम्री छु हो?
तपाईँ राम्रै हुनुहुन्छ बुढी। अब म नुहाइधुवाइ गर्छु ल।
10मा कति?
तपाईँ टेनमा 9.5।
अनि त्यो 0.5 चाहिँ कोही?
त्यो सबै दियो भने त त्यो हुन्छ नि त, 9.5 चाहिँ राखिराख्नुपर्छ। अनि टेनमा टेन दियो भने त त्यो त ए झ्याली गरे जस्तो हुन्छ नि त।
यसको मतलब म 10मा 10 होइन?
टेनमा टेन दियो भने चाहिँ अब झ्याली गरे जस्तो हुन्छ क्या, ए बुढाले दियो भन्ने हुन्छ। त्यहाँ 9.5 ठिक्क हुन्छ।
कति स्मार्ट, कति बाटो, कति बाटो मान्छे हो। तपाईँ त्यहीँ लुकिराख्ने हो? म्याउ।
बुढी अब म नुहाउनु जान्छु ल, म नुहाउनु जान्छु ल।
हजुर ल, हेलो,
मैले त उ लागेको कि
हेलो,
मैले त ऊ लगाइसकेँ।
के ल ल खाजा के खाने हो?
खाजा म कि त म लिएर आउँछु नि अहिले नुहाएर।
अँ जान। धेरै नबोल्ने मान्छेलाई जिस्काउन कति मजा हुन्छ। त्यस्तो क्वेसन नै हुँदैन अरे। No question, no objection. हजुरको आवाज नै आएन। मेरो आवाज आएको छैन? ड्रिम गर्ल सिस, तपाईँको भेना अब लुक्नु भयो बाथरुमतिर, नुहाउन जानुभयो। बिहान प्र्याक्टिसमा घसारेर क्या भिरभिरमा यस्तो गरेर यस्तो गरेर आज लौरीहरूलाई घसारिदिनु भयो अरे। मेरो साउन्ड आएन भन्नुहुन्छ त, मेरो साउन्ड आएन। च्याउको जुस। 9:50 भइसक्यो, 10:30मा जाने। मिठै हुँदो रहेछ हौ, तर कस्तो कफी कलर निस्किरह है, कोल्ड कफी। च्याउको जुस त कफी कफी जस्तो देखिरहेछ। साउन त गइसक्यो, भदौ हो प्यारी सिस रे छ्या। हँसाउनुहुन्छ साउन बोल्ने भने कति हँसाउनुहुन्छ हौ छ्या। साउन गइसक्यो भदौ हो। हाई हाई साउन्ड, साउन्ड भन्नुपर्ने, साउन्ड भनेर होला क्या मलाई जिस्काउनु भयो यहाँनिर। ओके, अब चाहिँ एकछिन रमाइलो पनि भयो, सबैजनासँग कुराकानी पनि भयो। आज चाहिँ खासमा चाहिँ मेन टपिक्सको कुरा चाहिँ अर्कै नै थियो होइन। अनि अब चाहिँ हामी आफ्नो रियल कामतिर लागौँ है। अनि म चाहिँ आज खासमा मेन यहाँ लाइभ बस्नुको मुख्य कारण भनेको चाहिँ अब हामी चाहिँ चाँडोभन्दा चाँडो अस्ति नै सोचिरहेको थियो मेम्बर बनाउन, तर अब मेम्बर बनाउन चाहिँ अलिकति ढिलो टाइम भइरहेको थियो। अनि कम टु the point भन्छ नि, अब चाहिँ म चाहिँ आजको लाइभ आउनुको मुख्य कारण भनेको चाहिँ हाम्रो फाउन्डेसनको मेम्बर्स अनि यो युकेमा चाहिँ लामा ज्वेलर्सले चाहिँ रु 1 लाख रुपियाँ हाम्रो फाउन्डेसन गीभिना हेल्पिङ ह्यान्ड्स फाउन्डेसनमा चाहिँ सहयोग दिनुभएको थियो। अनि गीभिना हेल्पिङ ह्यान्ड्स फाउन्डेसनमा हाम्रो यहाँ युकेको अल्डरसट नजिकै लामा ज्वेलर्सबाट चाहिँ गीभिना हेल्पिङ ह्यान्ड्स फाउन्डेसनमा एकैचोटि 1 लाख रुपियाँ एनाउन्स गर्दाखेरि चाहिँ हामीलाई एकदम धेरै खुसी लागेको थियो। त्यो भनेको चाहिँ विश्वास हो होइन। र अब चाहिँ फेरि पनि अब कतिजना यहाँ अलिकति नेगेटिभ सोच्ने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ योभन्दा मैले एउटा कुरा के स्पष्ट गराउन चाहन्छु भने, नमस्ते बिआरजी, अनि एउटा कुरा के स्पष्ट गराउन चाहन्छु भने योभन्दा अघिल्लो वर्षमा चाहिँ गीभिना हेल्पिङ ह्यान्ड्स फाउन्डेसनमा रु 37 लाख 37 लाख चाहिँ जम्मा भएको थियो होइन। अनि त्यो 37 लाख चाहिँ हामीले कहाँ कहाँ खर्च गर्यौँ र कसरी खर्च गर्यौँ भनेर चाहिँ वर्षमा अडिट गर्नुपर्ने हुन्छ र त्यो अडिट गर्दाखेरि चाहिँ हामीले त्यो सबै खर्च भएको रकमहरू देखाउनु पर्ने हुन्छ। त्यसैले चाहिँ एकदमै निष्पक्ष, निस्वार्थ। अब त्यो बिचमा चाहिँ अहिलेसम्मको समय यहाँको हिसाबले कुरा गर्नुपर्ने हो भने चाहिँ त्यतिका समयसम्म होइन एउटा हुन्छ नि अरूको लागि सोचेर समय खेर फालियो, आफ्नो उमेर खेर फालियो होइन। त्यो मात्रै नभएर आफूले सक्ने पैसा पनि खेर फालियो त्यो बेलामा। त्यो सबै चिजहरू गर्न पाउँदाखेरि र त्यो गरेर पनि अरूलाई हेल्प गर्न पाउँदाखेरि चाहिँ धेरै खुसी लाग्यो। समयको महत्त्व चाहिँ मैले यहाँ आएर बुझेँ, किनकि एक घन्टा काम गर्यो भने एउटा मान्छेले 12 पाउन्ड कमाउँछ भने पछाडि त्यो समय कति महत्त्व हुँदो रहेछ। यदि खुरु खुरु उसले काम गर्यो भने चाहिँ त्यसरी पैसा कमाइदो रहेछ भन्ने कुरा चाहिँ, किनकि हाम्रो त उहाँ नेपालमा त टाइमको भ्यालु हुँदैन नि त, खासै त्यो बुझेको पनि हुँदैन क्या समय कति महत्त्वपूर्ण छ भनेर चाहिँ। तर यहाँ आएर चाहिँ समयको महत्त्व मैले एकदमै राम्रोसँग बुझेँ। अनि त्यो सोच्दाखेरि चाहिँ मैले आफ्नो जीवनको त्यत्रो लामो